जिउँदै जीवित मेरा अब्बा पिता, म हजुरलाई धन्यवाद दिँदै हजुर चरणमा आइकन शरण पर्दछु। बिहानी प्रभु रातभरि जीवन सम्हाल्नुभयो, धन्यवाद। आयु थप दिनुभयो, धन्यवाद हजुरलाई। यो बिहानी हेर्ने अवसर मौका दिनुभयो, हजुरलाई विशेष गरी धन्यवाद छ। अनि हामीलाई 21 दिन उपवास बस्नको लागि आज देश विदेशबाट प्रभु येशू हामी आमा दिदीबहिनी दाजुभाइलाई भेला गर्नुभएको छ 61 जना। हजुरलाई हामी धन्यवाद दिन्छ प्रभु। र आज 3 दिनको दिनमा हामीलाई परिवेश गराउनु भएको छ प्रभु, हामी हजुरलाई धन्यवाद दिन्छौँ। र आज दिनभरिको जीवन आत्मा प्राण शरीरले पनि हजुरको नाउँलाई उत्साह गर्न सकौँ, हामी आज्ञाकारी हुन सकौँ प्रभु, हामी हजुरको वचनलाई पालन गर्न सकौँ प्रभु। हजुरको करारलाई भङ्ग गर्ने होइन, पालना गर्ने जीवन हाम्रो हुन सकोस् बिन्ती प्रार्थना गर्छु प्रभु येशू। पवित्र आत्माले हामीलाई कायल बनाउनु भएको होस्, पवित्र आत्माले हामीलाई सिकाउनु भएको होस्, पवित्र आत्माले हामीलाई अगुवाई गर्ने बिन्ती प्रार्थना गर्छु प्रभु। सबै प्रार्थना विषय हामी तपाईँको चरणमा राख्दछौँ। र हजुर बिहानीमा जीवित हजुरको वचन पढ्नमा, सुन्न सुनाउनमा, बुझ्न बुझाउनमा पवित्र आत्मा मध्यस्थकर्ता हुनुहोस् प्रभु। आजको वचनले म लगायत सारा संसारभरिलाई नै हरेक दुखी गरिबलाई, हरेक जनालाई प्रभु आशिषमय हुन सकोस् प्रभु येशू। हामी प्रार्थना गर्छौँ, हामी 61 जना ग्रुपलाई मात्रै होइन, परिवारलाई मात्रै होइन प्रभु, राष्ट्र देशलाई, हरेक व्यक्तिलाई प्रभु यो आशिष हुन सकोस् हामी प्रार्थना अनुरोध छ प्रभु। किनकि हजुर वचन सत्य र साँचो वचन हो प्रभु येशू। यो वचनलाई हामी मनन गर्न सकौँ। हामी 21 उपवास मात्रै बस्नु मात्रै होइन, दिनभरि हामी भोकै रहनु मात्रै होइन प्रभु, हजुरसँग घनिष्ठ सम्बन्ध हामी राख्न सकौँ प्रभु। र एक एक आज्ञालाई हामीले पालना गरेर प्रभु हजुरलाई उत्साह सकौँ र परिवारमा, मण्डलीमा जागृति, वृद्धि र आशिषमा हुन सकोस् प्रभु। श्रापको कुराहरू हटोस् प्रभु। आजको वचनले बिन्ती प्रार्थना गर्छु प्रभु। धन्यवाद छ। यस समय सेवालाई म हजुर चरणमा राख्दछु र जति लाइफमा आउँदै हुनुहुन्छ आउनुहुन्छ उहाँहरू हरेकलाई तपाईँ रगतमा सिल गर्दछु, वचनले सिल गर्दछु। उत्पत्तिको 24 वचन अनुसार प्रभु आफ्नो खरु पठाउनु हाम्रो बीचमा भनी प्रार्थना गर्दै आशिष र अगुवाई माग्छु जिउँदै सुके नाम, आमेन। हालेलुया, हालेलुया। सर्वोच्च हाम्रो परमप्रभुलाई सर्वप्रथम एकदमै ताली बजाएर हामी धन्यवाद दिन्छौँ उहाँलाई। उहाँलाई हामी आदरमान सम्मान दिनेछौँ होइन। सबै कुराको मालिक उहाँ नै हुनुहुन्छ है। र जति पनि हामी ग्रुपमा छौँ, उपवास बस्दै गरेको आज 3 दिन सुरु भएको छ आजदेखि होइन। अनि तिनै दिनमा पनि हामीलाई एकदम सजिलै भएको छ, कतिलाई गाह्रो अप्ठ्यारो भएको होला। धन्यवाद होस् परमेश्वरलाई। र फेरि बिहानीमा हजुर जीवित वचन बोल्नको लागि लाइभमा आउन पाएँ, परमेश्वरलाई महिमा होस्। र हामी सबैजना हामी प्रभुको महिमा गर्नको लागि हामी भेला हुँदैछौँ। आमेन। एकदमै स्वागत छ, आदरमा सम्मान छ है प्रभुको जनलाई। र ख्रीष्टको प्यारो नाममा जयमसी पनि छ होइन। अनि आराम नै हुनुहुन्छ, हामी आरामै छौँ होइन। हामी जीवनमा जे जस्तो भए पनि हामी आराम ठिकै छौँ हो कि होइन। प्रभुलाई धन्यवाद होस्। र हामी आज 3 दिनको दिनमा चाहिँ धेरैले आशिष पाउँदै हुनुहुन्छ र मैले पनि आशिष पाउँदैछु। हामी यत्रो वर्ष मैले यसुलाई विश्वास गरेको 10 र 11 वर्ष भयो, 9-9 वर्ष फास्टिङ बस्यो। कतिचोटि पटक पटक विभिन्न फास्टिङहरू उपवासहरू प्रभुले हामीलाई राख्नुभयो र बस्यौँ। तर ती सबै उपवासहरूभन्दा, सबै दिनको उपवासहरूको दिनहरूभन्दा चाहिँ यो 21 दिनको उपवास चाहिँ, यो अस्ति आइतबारदेखि उपवास चाहिँ मलाई एकदमै डरको उपवास, एकदमै तरासको उपवास मलाई भएको छ। एउटा छुट्टै खालको, एउटा अलग कुनै कुराबाट चाहिँ एउटा अलग्गै छुट्टै भएर चाहिँ रहे जस्तो मलाई पनि लागेको छ। आमेन होइन। तपाईँले कस्तो अनुभव गर्दै हुनुहुन्छ, म यो अनुभव तिनीमा बाँड्दैछु होइन। छुट्टै एउटा अनुभव मैले बटुल्दैछु होइन। छुट्टै खालको एउटा सोच अथवा विचार, एउटा छुट्टै खालको एउटा माहौल बने जस्तो मलाई लाग्दैछ। आमेन। र कतिजनाले देख्नु पनि भएछ सपनामा मलाई, र मैले पनि कसैलाई देखेँ र त्यहाँ त्यो कुराहरूमा पनि त्यहाँ माहौल जुन मैले सोचे जस्तै मलाई लागे जस्तै त्यहाँ माहौल पनि बनिरहेको कुराहरू थाहा हुँदै थियो मलाई है। र परमेश्वरलाई धेरै धन्यवाद होस्। म त निन्द्रामा पनि पुरा डराले कि निन्द्रामा बिउजिँदै गर्दाखेरि पनि हो आज्ञा पालन आज्ञा पालन भनेर आज्ञाकारिता आज्ञाकारिता भन्दै बिउजिँदो रहेछु कि। आमेन होइन। किनकि परमेश्वरबाट आएको डरले चाहिँ हाम्रो जीवनलाई सुधार्छ। परमेश्वरबाट आएको वचनले अथवा डरले चाहिँ हामीलाई के गर्छ, परिवर्तन गराउँछ। आमेन। र हाम्रो जीवनलाई आशिषमा तुलाउँछ। तर शैतानबाट आएको डरले, शैतानबाट आएको वचनले चाहिँ हामीलाई के गर्छ, तहस गर्छ होइन। त्यसले हामीलाई लाभदायक गर्दैन, त्यसले हामीलाई आशिष दिँदैन, त्यसले हाम्रो जीवनमा शान्ति ल्याउँदैन। तर परमप्रभुबाटको डरले चाहिँ हामीलाई के ल्याउँछ, शान्ति ल्याउँछ। आमेन होइन। त्यस्तो मलाई एकदम फिल भइरहेको छ 3 दिनको दिनमा है। र अरूले पनि कति अनुभव बटुल्ने हुँदैछ होला।
तपाईँले भोइस गर्नुहोस्, कतिले यहाँ भोइस गर्नुहुँदै थियो, मैले यस्तो सपना देखेँ, यसरी भइरहेछ मलाई भनेर होइन। परमेश्वरलाई एकदम धन्यवाद। कति ड्राई बस्दै हुनुहुन्छ होइन, अनिल भाइ हुनुहुन्छ साउदीमा, उहाँ ड्राई, उहाँ नयाँ विश्वासी, उहाँ पानी नखाइ उहाँ बस्नुहुँदैछ अरे होइन। परमेश्वरलाई एकदम ताली बजाएर धन्यवाद होस् होइन। कतिजना पानी नखाइ नै बस्नुहुँदैछ होइन, तर म त हिजो बिर्सिँदो रहेछु पानी खानु त, कामले गर्दा, व्यस्तले गर्दा, नातिले गर्दा है 2 बजीतिर होला मैले पानी एक गिलास पिएको है। पानी खानै बिर्सेछ, टाइम नभएको क्या मलाई, टाइमै नमिलेको क्या मलाई, त्यो पानी एक गिलास पिउने पनि मलाई समय नमिलेको क्या, त्यस्तो बिजी र व्यस्त है। परमेश्वरलाई धेरै धन्यवाद ताली बजाएर नै। र 81 उपवासमा हामी 61 जना भएका छौँ। हिजो फेरि छाया मायाको गुरुमा फेरि एकजना बहिनी आउनुभएको छ, उहाँको नाम मुस्किन कि कोही भनेर लेखेको थिएँ मैले, त्यो कापी मैले घरभित्रै छोडेर आएँ। मैले यहाँ मकैबारीमा आइरहेको छु लाइभ गर्नको लागि। त्यहाँ नाति फेरि यता राति हल्ला गर्छ होइन, त्यसले गर्दाखेरि हुन त अर्कालाई दोष नलाउ त भन्छ है, बच्चाहरू हो, केही फरक पर्दैन। परमेश्वरलाई धेरै धन्यवाद होइन। हामी जम्मा 61 जना गुरु भएका छौँ र हामीले प्रार्थना गर्दाखेरि नम्बर 1 हाम्रो प्रार्थना विषय के छ, म सुध्रिन सकौँ, आज्ञाकारी हुन सकौँ भनेर हामी सारा संसारले प्रार्थना गर्नेछौँ। म आज्ञाकारी भएर अरू आज्ञाकारी हुन सकौँ होइन। आज आज्ञाकारी नहुँदा, परमेश्वर वचनलाई भङ्ग गर्दा, आज्ञालाई पालन नगर्दाखेरि हाम्रो जीवनमा पर्यो कस्तो हुँदो रहेछ भन्ने कुरा हामीले व्यवस्था 28 हामीले डल्लै पढौँ। हामी म पढिराखेको छु, म दोहोऱ्याइ दोहोऱ्याइ पढ्दैछु, डल्लै पढ्दैछु, म दोहोऱ्याइ दोहोऱ्याइ समय मिल्छ मिल्दा त दोहोऱ्याएर पढ्ने हामी होइन। के चाहिँ हाम्रो जीवनमा हुँदो रहेछ त आज्ञा पालन नगर्दा, आज्ञालाई भङ्ग गर्दा, घमण्डी हुँदा, अटेरी हुँदा, जिद्दी हुँदा, आफ्नै इच्छामा जिउँदा, परमेश्वर इच्छालाई नपछ्याउँदा, उहाँले भनेको कुरा नमान्दा, हाम्रो परिवारमा लालाबालामाथि अनि जीवनमा कस्तो कस्तो घटना आउँदो रहेछ त, कस्तो कस्तो रोग लाग्दो रहेछ त, अनि त्यो रोग निको हुन्छ कि हुँदैन रहेछ त भन्ने कुरा हामीले बुझेन होइन, बुझेका छौँ नि होइन। त्यसले गर्दा अब हामी के हुनु पर्यो, म सुध्रिनु पर्यो र मेरो शरीरमा भएका रोगहरू, आत्मा भएका रोगहरू चाहिँ निको हुनु पर्यो। कसरी निको हुन्छ भन्दाखेरि उहाँको वचनलाई आज्ञा पालन गरेर रहेछ नि त, हो कि होइन? होइन, उहाँको आज्ञामा हिँड्दाखेरि चाहिँ हामी त्यो मिश्रामा आएको विपत्ति, मिश्रामा आएको आपत्ति, त्यहाँ आएको रोग चाहिँ हामीमा आउँदैन रहेछ नि त, हो कि होइन? यदि हामीमा आयो भने के हुँदो रहेछ, हट्ने रहेछ। आमेन। के गर्दा? आज्ञालाई पालना गर्दा होइन। उहाँको आज्ञा हामीले औषधि नखानु होइन, खानुपर्छ, डाक्टर नजानु जानुपर्छ, तर उहाँको आज्ञा, स्वर्गको आज्ञा, स्वर्गको बाउले भन्नु पर्यो कि त्यहाँ डाक्टर जा, मेडिकल देखाउनु पर्यो होइन। म 12 या 13तिर होला, त्यहाँ म भित्र प्रार्थनामा गर्दै थिएँ, भरे बाहिर निस्किने मलाई अगुवाई भयो। तल म भाडा बस्थेँ, सोमबार ठाउँमा म भाडा बस्थेँ त्यहाँ होइन। अनि एकजना भाइ चाहिँ त्यो खै के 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 बेच्दै बेच्दै इन्डियन भाइ बेच्दै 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 आउनु भएछ, खै के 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 खोइ के बेचेको थियो मैले बिर्सेँ होइन। त्यो बिक्री गर्दै गर्दै यसरी भन्दै भन्दै बिक्री गर्दै आउनुभएको रहेछ। अनि आएपछि अनि त्यहाँ बाहिरमा पनि यसो हेर्नु निस्क्यो त उसको दुईपट्टि आँखा पुरै रातो रातो भएर आँखा पाकेको रहेछ होइन। अन्त आँखा पाकेको देखेर अनिखेर म प्रार्थना त गरेँ, प्रार्थना गरेँ भरै त्यो घरको सबैको आँखा पाक्यो होइन, सबै उनीहरूको पहिला पाक्यो। म प्रार्थना गरेँ, प्रार्थना गरिरहेको थिएँ, भरे मेरो पनि आँखा पाक्यो। यो त श्राप हो, प्रभु मनमा श्राप त आउनु हुँदैन, किन चाहिँ श्राप आयो भने बेसी मैले डाँटेर मैले प्रार्थना गरेँ होइन। डाँटेर प्रार्थना गरेँ, झन् आँखा त झन् रातो झन् रातो, झन् रगत चुरे जस्तो हुन्छ कि होइन। आँखा बन्द गर्नु हुँदैन, पुरा रगत झरे जस्तो हुन्छ आँखाबाट होइन। प्रार्थना गरेँ, कति दिनसम्म प्रार्थना गरेँ, प्रभुले निको पार्नुहुन्छ। यीशुको नाममा यो त यो भाइरस सरेकै, भाइरस त सर्नु हुँदैन, यीशुको नाममा भाइरस हो, त्यो सबै घरको मान्छे प्रार्थना गरेर निको भयो होइन, भाइरस हो भने निको भयो। अनि दबाई पनि ल्याउनु भयो, तर प्रार्थना गरेर होइन निको हुनुभयो। अनि मेरो चाहिँ निको भएन। अनि त्यहाँ घरबेटीले भन्नुभयो, दिदी ऊ कति दिन भइसक्यो त हजुरको आँखा पाकेको, जानु न जानु डक्टरमा भन्नुभयो होइन। म कलमा एकछिन बाहिर निस्केको थिएँ, 9 बजी सङ्गति सकेर, म 2-3 बजी सङ्गतिमा बसेको थिएँ, 9 बजी सङ्गति सकेर बाहिर निस्केको थिएँ मुख धुनुलाई बाहिर कलमा, त्यसरी भन्नुभयो होइन। अनि भित्र गएर मैले प्रार्थना गरेँ, प्रभु साँच्ची नै जो छोराद्वारा के तपाईँ बोल्नुभएको, म अन्य जाति होइन, तपाईँ बोल्नुभएको प्रभु येशू, म त डक्टरमा म त जाँदिनँ, म त औषधि पनि म लाउँदिनँ भनेर प्रार्थना गर्दै थिएँ होइन। अनि उहाँले त्यसरी भन्नुभयो भने के भन्नुभएको प्रभु उहाँले, म यीशुको नाम इन्कार गर्छु भन्ने प्रार्थना गर्दा, छोरी ऊ अन्य जातिद्वारा म बोलेको हो, त जा डक्टर मलाई भन्नुभयो होइन। अनि डक्टर देखाउनु भयो, फलाना मेडिकल भनेर मलाई देखाइदिनु भयो, मेडिकलको नाम आयो होइन, अस्ति मासतिर थियो, मेडिकलको नाम आयो। अनि मेडिकलको नाम आएपछि यत्रो दबाई मलाई सेतो डिब्बा देखाउनु भयो, यो औषधि यस्तो चुहाउँदै गरी देखाउनु मलाई दर्शनमा है। 9 बजी ठिक्क घोडा प्रार्थना गर्दै गर्दाखेरि होइन, 9 बजी पछाडि। अनि त्यसरी मलाई दर्शन आएपछि ए प्रभु नै बोल्नुभएको रहेछ भनेर फेरि म के गरेँ, उहाँको आज्ञालाई मैले पालन गरेँ। उहाँको आज्ञालाई मैले पालन गरेको थिएँ भने मेरो आँखा कुहेर झर्थ्यो होला सायद होइन। तर के गरेँ मैले, उहाँको आज्ञालाई पालन गरेँ, उहाँसँग सोधेँ, उहाँलाई मैले प्रार्थना गरेँ।
अनि के गर्नुभयो, जा मेडिकल, फलाना मेडिकलमा जा र यसो औषधि भनेर देखाइदिनु भयो। मेरो पालो गएँ प्रार्थना गरेर होइन, गएँ, त्यो औषधि लिएर 3 थोपा मात्रै लगाएको थिएँ, भरे आँखा सन्चो भइहाल्यो। आमेन होइन, किनकि उहाँको आज्ञा। यति म प्रभु मैले घमण्ड गरेर म जाँदै जान्न, औषधि पनि लाउँदिनँ, म डक्टर पनि जाँदै जान्न, त्यस्ता मेडिकल मलाई चाहिँदैन, त्यस्तो दर्शन आएर पनि भिजन आएर पनि मैले अटेरी गरेको थिएँ भने म के हुन्थेँ, पतन हुन्थेँ होइन। उहाँको आज्ञालाई मैले के गरेको थिएँ, भङ्ग गरेको हुन्थेँ, उहाँको आज्ञालाई मैले नमानेको हुन्थेँ र मेरो के हुन्थ्यो, मेरो शरीर पनि विनाश हुन्थ्यो, शरीरमा पनि र आत्मा पनि के हुन्थ्यो, विनाश हुन्थ्यो होइन। तर उहाँको आज्ञालाई मैले के गरेँ, पालना गरेँ, उहाँको आज्ञालाई मैले के गरेँ, माने, उहाँले भनेको कुरा मैले माने। जुन मेडिकल देखाएको दर्शनमा त्यही मेडिकलमा गएँ, त्यही डक्टरलाई भेटेँ, अनि त्यही दबाई लगाएपछि अनि आँखा के भयो, सन्चो भयो। आमेन। त्यसले गर्दाखेरि उहाँको करार छ, उहाँको वचन छ, त्यो चाहिँ हामीले आज के गर्नु हुँदैन, भङ्ग गर्नु हुँदैन। हामी धेरै जान्ने बाठी हुनु हुँदैन, हामी धेरै जिद्दी पनि गर्नु हुँदैन। जिद्दी गर्नुपर्छ तर प्रभुको वचनमा मात्रै, उहाँले गर्नुभएको आज्ञामा चाहिँ हामी जिद्दी गर्नु राम्रो रहेछ, तर आफ्नो जिद्दीपनमा जिउनु चाहिँ सफल होइन अथवा राम्रो होइन होइन। परमेश्वरलाई धेरै धन्यवाद होस् है। त्यसले गर्दाखेरि आज हरेक क्षणमा हामीलाई उहाँले हामीलाई अगुवाई गर्नुभएको हुन्छ, उहाँले हामीलाई दर्शनद्वारा वचनद्वारा मान्छे बोल्नु भएको हुन्छ होइन, कि भने कुरा मान्नु कि आफै जान्नु भन्छ नि, आफू पनि नजान्ने र भने कुरा पनि नमान्ने भनेपछि त जिन्दगी के भयो त, बर्बादै हुन्छ नि त होइन। तर परमेश्वरले हामीलाई 21 बासमा हामी 61 जना मात्रै होइन, हामी सबैजनालाई सुधार्नु भएको होस् होइन। हामी सुध्रिन सकौँ, म यही प्रार्थना प्रभुमा सुध्रिन सकौँ होइन, परिवर्तन हुन सकौँ भन्ने हाम्रो प्रार्थना छ है। र आजको जीवित वचन चाहिँ यर्मिया 11 को बाट छ। यहाँ चाहिँ करारको भङ्ग भनेर लेखेको छ यहाँ माथि शीर्षकमा नै होइन, करारको भङ्ग। करारको भङ्ग गर्दाखेरि हाम्रो जीवनमा कस्तो कस्तो घटना, कस्तो रोगहरू भन्ने कुरा हामीले व्यवस्था पुस्तकमा हामीले पढिसकेका छौँ र सुनेका पनि छौँ र कति यहाँ पश्चाताप पनि गर्दैछौँ, हामीलाई मनन पनि गर्दैछौँ, हो कि होइन? र यहाँ पनि त्यस्तै नै आएको छ कि करार भङ्ग गरेको, उहाँले भनेको कुरा नमान्नु नगर्नु चाहिँ एउटा करार भङ्ग गर्नु हो होइन। त्यतिखेर मैले त्यो डक्टरकोमा नगएको भने, त्यो मेडिकलबाट औषधि नलिए भने के गर्थेँ म, परमेश्वर करारलाई मैले भङ्ग गरेको हुन्थेँ। तर त्यो भङ्ग गर्ने होइन, हामी चाहिँ पुरा गर्ने हुनुपर्छ हामी। तर उहाँको अगुवाईबाट हामीलाई दर्शन दिनुहुन्छ, भिजन दिनुहुन्छ। त मानिस कुनै व्यक्तिद्वारा बोल्नुहुन्छ भने त्यो मानिसले बोलेको वचनलाई चाहिँ प्रभुमा राखेर प्रार्थना गर्नुपर्छ। म चाहिँ त्यसरी गर्ने गर्छु। कसैले मलाई केही कुरा भन्नुहुन्छ भने म प्रार्थना गर्छु, प्रभुलाई सोध्छु, यो कुरा कहाँबाट आयो प्रभु, तपाईँ बोल्नु भएको हो कि को बोल्नु भएको हो कि दुष्ट बोलेको हो कि प्रभु येशू भनेर यसरी मैले प्रार्थना गरेपछि उहाँले भन्नुहुन्छ, अथवा म बोलेको अथवा घमण्डीको आत्मा बोलेको होइन। घमण्डको आत्मा बोल्दैछ, उसँग घमण्डको आत्मा छ, उसले घमण्ड कुरा गर्दैछ र तिमीलाई यसरी भन्दैछ भन्ने खालको त्यहाँ पवित्र आत्माले अघि बताइहाल्नुहुन्छ होइन। त्यसले गर्दा त्यस्ता कुराहरू चाहिँ रद्द भएर जानुपर्दछ। आमेन होइन। प्रभुबाट बोलेको वचन चाहिँ हामीले एक्सेप्ट गर्नुपर्छ, चाहे सानो बच्चाद्वारा बोलेको होस्, चाहे रेभरेन्ड पास्टरद्वारा बोल्नु भएको होस्, तर त्यो वचन चाहिँ हामीले प्रार्थना गरेर छानबिन गर्नुपर्ने हुन्छ। त्यहाँ प्रार्थनाद्वारा चाहिँ त्यो वचनलाई हामीले लिनुपर्ने हुन्छ र त्यसलाई त्याग्नु पनि पर्ने कुराहरू हुन्छ, मलाई लागेको कुरा है। र परमेश्वरलाई एकदमै धन्यवाद होस्। र यहाँ यर्मिया कहाँ आएको प्रभुको वचन यही हो, यस करारका सतर्कहरू ध्यानसित सुन र यहूदाका मानिसहरू र यरूशलेमका बासिन्दाहरूलाई भन होइन। यर्मिया कहाँ आएको वचन, प्रभु चाहिँ परमप्रभु बोल्नुभएको यर्मियासँग होइन, आफ्नो छोराछोरीद्वारा बोल्नुहुन्छ, जो प्रभुसँग एकदम निरन्तर प्रार्थनामा, उपवासमा निरन्तर प्रभुलाई पुकार गर्ने व्यक्ति छन्, त्यो व्यक्तिसँग परमप्रभु बोल्नुहुन्छ, त्यो व्यक्तिसँग पवित्र आत्मा बोल्नुहुन्छ र भन्न लगाउनुहुन्छ, यसरी भन, यो गर, त्यो गर भने होइन। यर्मियाहरूसँग, यशायाहरूसँग प्रभु बोल्नुहुन्थ्यो कि होइन। धेरै यहाँ हाम्रो पुर्खाहरू हुनुहुन्छ, हाम्रो प्रभुहरूसँग कुराकानी गर्नुहुने, र हामी पनि आज त्यस्तै बन्न सकौँ, हामी यसरी नै I contact गरेर उहाँसँग कुरा गर्न सकौँ होइन। उहाँको वचनलाई हामीले पुरा पालन गरेर चाहिँ, भङ्ग गरेर होइन, पुरा गरेर चाहिँ होइन। र ध्यानसित सुन भन्नुभएको छ होइन। उहाँले बाँध्नुभएको करार छ हामीसँग, तिमीलाई निको पार्छु, तिमीलाई चङ्गाइ गर्छु, तिमीलाई जीवन दिन्छु, सबै धेरै कुरा हामीलाई करार बाँध्नुहुन्छ हाम्रो प्रभुले, हो कि होइन? त्यो करार चाहिँ आज कसरी भङ्ग भएर जाँदैछ भन्दाखेरि मैले आज्ञा पालन नगरेको कारणले गर्दाखेरि, मैले उहाँले भनेको कुरा नसुनेको कारणले गर्दाखेरि, म अटेरी गरेको कारणले गर्दाखेरि, म नहुँदो कुरामा जिद्दी गरेको कारणले गर्दाखेरि ती भङ्ग भएर जाँदैछ मेरो जीवनबाट। उहाँको करार, उहाँको वचन, यसले गर्दा मेरो जीवनमा के आउँदैछ, विपत्ति, आपत्ति, अभाव, विभिन्न धेरै कुराहरू हुन्छन्, त्यो भन्नै सकिँदैन, धेरै कुरा त्यहाँ समस्या पर्दछ है। त त्यस्तो नहोस् हाम्रो जीवनमा। हामी अब 21 बासमा चाहिँ हामी सुध्रिने छौँ, हाम्रो बानी बेहोरा हामी पुरानो स्वभाव त्याग्ने नै छौँ। आमेन। अनि दुईमा 2मा यसकारण भनिसके होइन, यहुदा सुन र यहुदाका मानिसहरूले यरूशलेमका मन्दिरलाई भन भन्नुभएको छ। उहाँले भन्दै हुनुहुन्छ, आज हामीलाई सबै कुरा भनिसक्नु भएको छ, हो कि होइन, व्यवस्था पुस्तकबाट पनि। र तिनले भन, तैँले तिनीहरूलाई भन्, परमप्रभु इजरायलका परमेश्वर यसो भन्नुहुन्छ, यस करारका सतर्कहरूलाई पालन नगर्ने मानिस श्रापित होस् अरे। हेर्नु त, यो करारलाई, यो सतर्क जुन त्यो भन्छ, करार बाँधेको छ अथवा शपथ खानुभएको छ परमेश्वरले, अथवा हामीले शपथ खाएका छौँ प्रभुसँग जिउँछु भनेर, हामीले ग्रहण गर्दाखेरि नै हामीले जिउँछु भनेर हामीले शपथ खाएका छौँ, हो कि होइन? हो, आज त पालन गरेनौ भने अथवा मैले गरिनँ भने के रहेछ जीवनमा? श्राप, फेरि हामी श्राप नै कुरा छ होइन। व्यवस्था कुरा हिजो श्रापै श्राप थियो, श्रापै श्राप छ, हो कि होइन, आज्ञा पालन नगर्नेलाई होइन। तर आज हामी आज्ञा पालन गर्ने छोरा छोरी हामी बन्न सकौँ, यही हाम्रो प्रार्थना, दिनरात हाम्रो यही प्रार्थना छ। पहिलो प्रार्थना हाम्रो विषय यही नै छ कि हामी उहाँको आज्ञालाई पालन गर्न सकौँ होइन। हामी सहने शक्ति होस् हामीलाई, नम्र हुने शक्ति होस् हामीलाई, परिवारमा एकदम मिला होस् हामीलाई, श्रीमान श्रीमती बिचमा होइन, मण्डलीको बिचमा, समाजको बिचमा चाहिँ एउटा असल हामी व्यक्ति बन्न सकौँ। आमेन होइन। अरूले हाम्रो गवाही दिन सकोस् होइन। र चारमा करारका ती सतर्कहरू जो मैले तिमीहरूका पिता पुर्खाहरूलाई मैले फलामको भट्टी अर्थात् मिश्र देशबाट निकालेर ल्याउँदा तिनीहरूलाई आज्ञा गरेको थिएँ, मेरो आज्ञा पालन गर र मैले तिमीहरूलाई आज्ञा गरेका सबै कुरा मान र तिमीहरू मेरा प्रजा हुनेछौ र म तिमीहरूका परमेश्वर हुनेछु भन्नुभयो। आमेन। मान, अघि मैले भने नि, उहाँको आज्ञालाई मान्दा मात्रै हामी उहाँको प्रजा हुन्छौँ होइन। तर उहाँको आज्ञालाई नमान्दा नगर्दा के हुन्छ? हामी श्रापित। श्रापित व्यक्ति, श्रापित परिवार के उहाँको प्रजा हो त हामी होइन, शैतानको प्रजा हो त, शैतानको परिवार हो त होइन। तर होइन, हामी आज दुष्टको हामी आज परिवार हुने छैनौँ, हामी चाहिँ स्वर्गदूतको परिवार हुनेछौँ। आमेन होइन। स्वर्गदूतको परिवार अथवा परमप्रभुको परिवार हामी हुन सकौँ होइन। श्रापित होइन परिवार र मण्डली चाहिँ आज उहाँको आशिषमय मण्डली परिवार हामी हुन सकौँ। 21 दिनको उपवासमा जति हामी दिनभरि भोकै बसेर प्रार्थना गर्दैछौँ, राति उठेर प्रार्थना गर्दैछौँ होइन, त्यो सबै स्वर्गमा एकदमै सुनाइ भएर गएको होस्। एउटा धूप होइन, एउटा वेदी, जसरी मोशा र यहोशूले पनि वेदी पाल टाँगेर त्यहाँ वेदीमा उहाँले प्रार्थना गरे, आराधना गरे होइन। धेरै सत्य आराधना गर्दाखेरि बन्धन तोडिन्थ्यो। त्यसरी नै आज बन्धन तोडिएको छ हाम्रो पनि जीवनबाट र हरेक परिवारबाट। आमेन है। परमेश्वरलाई एकदमै महिमा होस्। र आज्ञाहरू गरेका सबै कुरा मान भन्नुभयो, सबै कुरा मान्नुपर्छ है हामीले है। एउटा मात्रै कुरा मानेर हुँदैन, हामी हजारको हजार कुरा नै हामीले मान्नुपर्ने कुराहरू हुन्छ है। र उहाँको आवाज सुनेर हामीले गर्नुपर्ने कुराहरू हुन्छ। र परमेश्वरलाई एकदमै महिमा होस्। र तिमीहरूका परमेश्वर हुनुहुन्छ। अनि 5ले भनौँ, तब दुध र मह बग्ने एउटा देशमा तिमीलाई म लान्छु भन्नुभएको छ। यहाँ येशूको रगतमा, येशूको रगतमा कतिको आँखाको अभिलाषा छ है। आँखामा हात राखेर हामी प्रार्थना गरौँ। यहाँ मेरो आँखामा एकदमै पिरो भयो, मेरो आँखामा एकदमै आँसु आउनु थाल्यो। येशूको रगतमा आँखाको अभिलाषाहरू अब यो वचन सुन्दा सुन्दै हटेर जाऊ येशूको नाममा। त व्यभिचारिणी आत्मा येशूको नाममा हिरा खारा बाप खारा बासारा सबैले हातमा राखेर, आँखामा हात राखेर प्रार्थना गरौँ येशूको नाममा। यो आँखाले हेर्ने आँखाहरू येशूको नाममा, लोभ गर्ने पाप गर्ने आँखाले देख्यो कि लोभ गरिहाल्ने आत्मा येशूको नाममा, खराबी सोच्ने आत्मा निस्केर जाओस् येशूको नाममा। यो आँखाबाट हिरी पारा बाबा बारा सन्दारा से हिस्सा खारन दालाला बारा बारान देला बारा सिखिरा बारा छ। अब आँखाको अभिलाषा कहिले पनि हुने छैन येशूको नाममा। त शैतान त भूत प्रेतको आत्मा निस्केर जा। छोरा छोरीको जीवनमा प्रार्थना गर्छु येशूको नाममा। आगोले तँलाई भस्म र खरानी अबदेखि येशूको नाममा त आगोले भस्म र खरानी हुनेछ। इमारा खाबा बारा चखा बासा इमारा मिरा मामा मारा से हिथोरो थोथोरो थोथोरो थिरा बा सी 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 इसी मिमिरी मिरी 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 हिरी मिरी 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 भिरी। यो आँखाले हेरेर कुनै पाप गर्ने छैन। अब यीशुको रगतमा हरेक छोरीहरूको आँखालाई अभिषेक गर्नु, हरेक छोराको आँखालाई अभिषेक गर्नु प्रभु येशूमा प्रार्थना गर्छु। यो आँखाले तपाईँलाई मात्रै हेर्न पर्छ, तपाईँलाई मात्रै देख्न पर्छ। त्यो संसारको थोकलाई देखेर हेरेर लोभ गर्नु होइन, पाप गर्ने अभिलाषा गर्नु होइन। यीशुको नाममा अभिलाषा निस्केर जा। आँखाको अभिलाषा त व्यभिचारी होस् त, करार भङ्ग गर्ने आत्मा होस् त यीशुको नाममा आजको दिनदेखि यसै घडी छुटकारा, यसै घडी छुटकारामा बोल्दछु।
बोल्दछु। यसै घरि दिरा फा फा रिला रा बासै हिसा था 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 हिरा था था रा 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 था था रा था रा सा हिसा था रा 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 पा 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 रि फा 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 रि बा रा सा रि खा मा मा रा खा पा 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 रा सा इ खा रा बा बा रा सा खा रा बा रा सा। यी सबै अभिलाषाहरू प्रभु येशू, शरीरका अभिलाषाहरू प्रभु हट्न सकोस् जीवनबाट, परिवारबाट अनि 61 जनाको जीवन र प्रभु येशू र हरेक परिवार मण्डलीबाट भनी हामी प्रार्थना गर्छौँ येशू राजा। ओ लर्ड जिजस क्राइस्ट, आफ्नो वचनमा हामीलाई मानेर प्रभु हामी असल जीवन जिउन सकौँ प्रभु येशू। हजुरको वचनले भने चाहिँ मेरो करारलाई पालन गर, मेरो करारलाई सबै कुरा मान भन्नुभएको छ प्रभु येशू। हामी मान्न सक्छौँ, मान्न सकौँ। जब हामी मान्छौँ अनि यहाँ 5ले भन्छ, तब दुध र मह बग्ने एउटा देश दिनेछु भनी मैले तिमीहरूका पिता पुर्खाहरूसित खाएको शपथ म पूरा गर्नेछु। अनि त्यो देश जो आज तिमीहरूको अधिकारमा छ। तब मैले जवाब दिएँ, हे परमप्रभु, आमेन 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 आमेन, हालेलुया। अनि मात्रै हामी कहाँ पुग्ने रहेछौँ? मह बग्ने देशमा अहिले छौँ। यो मह बग्ने देशमा चाहिँ हामी उहाँको महिमा गर्नेछौँ र हामीले आशिषमय हुन जीवन हुनेछ है। र आज यो मह र दुध बग्ने देशमा हामी पुग्नको लागि हामीले उहाँको वचनलाई पालन गर्न सकौँ, हामी आज्ञाकारी हुन सकौँ। हाम्रो आँखाको अभिलाषाहरू, हेराइ सोचाइको अभिलाषाहरू, यी शारीरिक अभिलाषाहरू, अर्को वचनमा हामीले हेऱ्यौँ भने पनि यो पिताबाट आएको होइन, यो संसार र शरीरबाट आएको कुराहरू हो भन्छ बाइबलले पनि। यस्ता अभिलाषाहरूलाई हामी तोड्न सकौँ, आजीवनभरि तोड्न सकौँ यस्ता अभिलाषाहरू। हामी यही हाम्रो जीवनबाट चाहिँ परमेश्वरले हरेक समय चाहिँ हामी आज्ञाकारी भएको देख्न चाहनुहुन्छ। हाम्रो जीवनबाट चाहिँ उहाँले हरेक समय चाहिँ महिमा लिन चाहनुहुन्छ। त्यो महिमा दिने योग्यको आज हामी बन्न सकौँ, हामी विश्वासी घरानाहरू होइन। र उहाँको करारलाई भङ्ग गर्ने होइन, पालना गर्ने चाहिँ बन्न सकौँ। आमेन। र 6ले भनौँ, परमप्रभुले मलाई भन्नुभयो, यहुदाका सबै सहरहरू र यरूशलेमका गल्ली गल्लीहरू हुँदो यसो भन्दै यी सबै कुरा घोषणा गर, यस करारका सतर्कहरू ध्यानसित सुन र पालना गर। आमेन हैन। र 7ले भनौँ, र जुन बेला मैले तिमीहरूका पुर्खाहरूलाई मिश्र देशबाट छुट्याएर ल्याएँ, त्यस बेलादेखि आजको दिनसम्म तिमीहरूलाई धृष्टतापूर्वक बारम्बार मेरो आज्ञा पालन गर भनेर चेतावनी दिँदै आएको छु। आमेन। बारम्बार ढिट भएर चाहिँ हामी परमेश्वरको के गर्नु अरे, आज्ञालाई पालना गर्नु भन्दै उहाँले आउनुभएको छ। र आज हामी डर साथ, कम्पा साथ उहाँको वचनलाई हामी पालन गर्न सकौँ, उहाँको आज्ञालाई हामी मान्न सकौँ होइन। जब उहाँको हामी आज्ञालाई मान्छौँ भने हामी सबै स्वस्थ हुनेछौँ। हाम्रो परिवार, मण्डली, छिमेकी एरिया कोही पनि रोगी हुने छैनन्, कोही पनि अशान्तिमा हुने छैनन्। आमेन। किनकि उहाँको आज्ञालाई हामीले पालन गरेको कारणले गर्दाखेरि होइन। र उहाँको जीवनमा हामी हिँड्न सकौँ। जो चाहिँ उहाँको करारमा हामी हिँड्छौँ भने जीवनमा हुन्छौँ, नत्र भने हामी अलग भइरहेको हुन्छौँ है। र यसका करारहरू चाहिँ के गर्नु अरे, ध्यानसित सुन्नु र पालना गर। कतिचोटि यहाँ भन्नुहुन्छ पालना गर, पालना गर, पालना गर होइन। मेरो आज्ञालाई भङ्ग नगर, मेरो आज्ञालाई के गर उहाँले भन्नुभएको छ, पालना गर होइन। तर आज हामी भङ्ग गरिरहेका हुन्छौँ, हामी पटक पटक भङ्ग गर्छौँ, छेन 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 भङ्ग गर्छौँ। अनि खै त प्रभुले मलाई दिनुभएको चङ्गाई, खै त प्रभुले मलाई दिनुभएको आशिष, खै त सुधार्नु भएको, खै त प्रार्थना गर्दा गर्दा बानी बेहोरा सुधारेर प्रार्थना गरेको भए पो स्वर्गमा सुनाइ पनि हुन्छ र नि आशिष पनि मिल्छ त होइन, छुटकारा पनि हुन्छ त होइन। छैन, बेहोरा नै अभिलाषा छ, बेहोरा नै खत्तम छ, आज्ञा भङ्ग गर्दै गरे प्रार्थना सुनाइ नै हुँदैन होइन। तर अब सुनाइ हुनेछ। हरेक प्रार्थनाको उत्तरहरू चाहिँ परमप्रभुले हामीलाई दिनु नै हुनेछ र कति दिनु पनि भएको छ। आमेन होइन। र हामी उहाँको करारलाई चाहिँ हामी सम्झना गरौँ, उहाँको वचनलाई चाहिँ हामीले पालना गर्ने एउटा असल छोराछोरी हामी बन्न सकौँ। यो उहाँले चेतावनी दिनुभएको छ आज हामीलाई। एकदम चेतावनीको वचन उहाँले हामीलाई छर्दै हुनुहुन्छ अस्ति आइतबारदेखि नै होइन। यतिखेर पनि हामी चेतावनी भएनौँ भने, हामी सुध्रिनौँ भने हाम्रो के हुन्छ, बाइबलले के भन्छ, पापको ज्याला मृत्यु भन्छ होइन। तर त्यस्तो मृत्यु नहोस् हाम्रो जीवनमा। आत्मा र शरीरको दुइटै मृत्यु उहाँले गर्नुहुन्छ, तर त्यस्तो जीवन नहोस् हाम्रो परिवार। उहाँले सुरक्षा, उहाँले बचाउन चाहनुहुन्छ, तर म नै बच्न चाहदिनँ के, म नै सुरक्षा हुन चाहदिनँ के होइन। उहाँ त सकेसम्म उहाँ चाहनुहुन्छ नि होइन, उहाँ त असल बन्ने चाहनुहुन्छ नि आफ्नो छोराछोरीहरू। जो पनि आमा बाउले पनि हाम्रो छोराछोरी बिग्रेको चाहिन्छ त, त्यस्तै हाम्रो परमेश्वर पनि हाम्रो प्रभु पनि त्यस्तै हुनुहुन्छ, कोही नाइ नाश नहोस् भनेर त उहाँ स्वर्गलाई बाइबद्ध त्यागेर धरतीमा आउनुभयो। त्यति दुःख र कष्ट उहाँले भोग्नुभयो त होइन, सब कुछ उहाँले कष्ट भोग्नुभयो त होइन, महासङ्कटको दुःखहरू भोग्नुभयो त। हामीलाई त्यस्तो भएको छ र? छैन नि। अनि कसरी जीवन पाउनु त? अनि कसरी छुटकारा पाउनु त? दुःख गर्नु भनेपछि अलग्गै होइन, यता सुखी जीवन, यता सुखी जीवन, एउटा सुखमा हुर्किनु, सुखमा हुनु, सुखमा सबै कुरा सुखी होइन। दुःख गर्ने मान्दैन शरीरले, दुःख भोग्ने मान्दैन शरीरले। अनि कसरी स्वर्गमा जाने? अनि कसरी प्रभुको वचन चाहिँ आज्ञा चाहिँ पालन गरेको भए त? दुःख भोग गर भन्छ नि बाइबलले, दुःख र कष्ट भोग गर भन्छ है। त्यसले गर्दा आज हामी दुःख र कष्ट भोग गर्न हामी तयारी हुन सकौँ, उहाँको वचन अनुसार हामी हिँड्न सकौँ। आमेन। र 8ले भन्नु, तर तिमीहरूले ध्यानसित सुनेर अथवा मेरा कुरामा कान थापेनन्, त्यसको सट्टा तिनीहरू आफ्ना आफ्नै दुष्ट हृदयको हट्टीपनामा लागिरहे अरे। करारका सबै भागहरू पालन गर्नु भनी मैले आज्ञा गरेको थिएँ, तर तिनीहरूले सो पालन गर्न इन्कार गरे अरे। ल हेर्नु त, यहाँ इन्कार गरे। त्यसैले करारका सबै श्रापहरू मैले तिनीहरूमाथि ल्याएँ अरे। ल हेर्नुभयो त होइन, श्राप उहाँले ल्याउनु भएको, आफूले ल्याएको कि होइन? आफूले करार भङ्ग गरेपछि, उहाँको वचनलाई आज्ञा पालन नगरेपछि इन्कार गरियो अरे। उहाँको आज्ञालाई पालन गर्दा हामीले के गर्यौँ? हामीले त, मैले त के गरेँ अब? इन्कार गरेँ अरे। अनि जीवनमा कसरी आशिष हुन्छ त? इन्कार गरिसकेपछि उहाँको वचनलाई नै, उहाँको आज्ञालाई नै, उहाँको करारलाई नै, उहाँको प्रतिज्ञालाई नै हामीले इन्कार गरेपछि अनि कसरी जीवनमा लाभ हुन्छ त? होइन, हुन्न। तर अबको 21 दिनको उपवासमा चाहिँ हुन सकेको होस्। हामी यही प्रार्थना गर्नेछौँ। तिनीहरूले इन्कार गरेको कारणले गर्दा के गरे अरे उहाँले? त्यसैले यसका करारका सबै श्रापहरू मैले तिनीहरूमाथि ल्याएँ। सबै श्रापहरू, एउटा श्राप मात्रै होइन, धेरै श्रापहरू, धेरै समस्या कुराहरू, सबै अङ्ग अङ्गमा, प्रत्येक अङ्गमा द्वन्द्वका कुराहरू, धेरै कुराहरू उहाँले चाहिँ पठाउनु हुँदो रहेछ होइन। किन? म उहाँको करारलाई पालन नगर्दा, म उहाँको वचन नहिँडेको कारणले गर्दा, उहाँले भनेको कुरामा नमानेको कारणले गर्दा होइन, म एउटा घमण्डपन, एउटा जिद्दीपन, एउटा जान्ने जस्तो भएर होइन, एउटा ठुलो ठालो जस्तो भएर होइन, एउटा बुद्धिमान जस्तो भएर म चलेको कारणले गर्दाखेरि उहाँको करार के भयो? भङ्ग भयो। त्यसले मेरो जीवनमा के आउँछ? विभिन्न समस्या कुराहरू आउँदछ। तर त्यस्तो नहोस्, हामी प्रार्थना गरौँ। हामीलाई पश्चाताप गर्ने समय र मौका परमप्रभुले हामीलाई दिनुभएको छ। हामी यसै गरी पश्चाताप गरौँ। जति हामी रुन्छौँ नि, जति हामी घटेर रुन्छौँ नि, त्यति नै प्रभुले हामीमाथि दया गर्नुहुन्छ। उहाँ प्रेमिलो बुवा हुनुहुन्छ, उहाँ दयालु हुनुहुन्छ, उहाँ कृपालु हुनुहुन्छ। उहाँप्रति हामी दयालु हुन्छौँ भने, उहाँको वचनलाई हामी पालना गर्छौँ भने, करारलाई पालन गर्छौँ भने उहाँले हामीलाई सहायता गर्नुहुन्छ। आमेन। र हाम्रो जीवनमा साँच्ची नै 21 दिनको उपवास चाहिँ मलाई एकदमै छुट्टै खालको भएको छ। एउटा कस्तो खालको भनौँ न, म अहिले म भन्न पनि सक्दै छुइनँ होइन, त्यस्तो खालको चाहिँ मलाई अनुभव भइरहेको छ। त्यस्तो खालको मलाई एकदम डर भइरहेको छ। तर यो डरले चाहिँ मलाई कहाँसम्म डराओस्? जीवनसम्म डराओस्। आमेन। तर स्वर्गको कुराहरूले हाम्रो जीवनमा राज्य गर्नुपर्छ। पृथ्वीमा हाम्रो शरीर नमर्दाखेरि नै स्वर्गको कुराहरूले हाम्रो जीवन राज्य गर्नु भएन भने हामी कसरी स्वर्गमा जानु? हामीले कसरी जीवन पाउनु? हामी कसरी आशिषित हुनु? होइन, वर्षौँ भइसक्यो प्रभुलाई विश्वास गरेको, वर्षौँ भइसक्यो पवित्र आत्मा पाएको, तर जस्ताको तस्तै होइन। हामी स्टेप, हाम्रो लेभलहरू बढ्नुपर्छ अब। आमेन। जति बढेन होला मेरो लेभलहरू, मैले हिजोसम्म होइन शनिबारसम्म मेरो लेभल बढेको थिएन होला, तर अब आइतबार मेरो लेभलहरू बढ्नुपर्छ। प्रभु म प्रार्थना गर्दैछु। उहाँले आज सब कुछ हाम्रो लागि गरिदिनु भयो। उहाँले आज हाम्रो निम्ति सबै कष्टहरू भोगिदिनु भयो। हामीले खै के गरेको छु? मैले केही पनि गरेको छुइनँ प्रभुलाई। प्रभुको निम्ति मैले उहाँलाई केही पनि दिएको छुइनँ। म बारम्बार यही भन्दै प्रभुसँग रुन्छु, प्रभु मेरो खातिर हजुरले सब कुछ गर्नुभयो, सबै थोकमा दुःख कष्ट भोग्नुभयो। तपाईँ स्वर्गदूत भएर पनि होइन, परमेश्वर भएर पनि मेरो खातिर मेरो निम्ति त ती सब कुछ गर्नुभयो भने म एउटा माटोको शरीर आफ्नै रूपमा आफ्नै प्रतिरूपमा बनाउनु भएको शरीरले मैले केही पनि दिन सकेको छुइनँ हजुरलाई, मैले केही पनि गर्न सकेको छुइनँ हजुरलाई। प्रभु म एउटा जिरोमा छु, तर अबको जीवन म केही दिन सकौँ हजुरलाई, म यही प्रार्थना गर्छु। मेरो एकान्त मेरो प्रभुसँग म यसै भएर रुन्छु कि प्रभु सहयोग गर्नुहोस्। उहाँ बाहेक हामीलाई सहयोग गर्ने, उहाँ बाहेक हाम्रो हृदय कुराहरू बुझ्ने कोही पनि नै, कोही पाइँदैन। सारा संसार जाउँ, दुनियाँ मान्छेलाई भेटाउँ, दुनियाँ वक्तालाई भेटाउँ, नै उहाँ जस्तो नै, सबै जिरो नै हो, सबै जिरै हो होइन, कोही पनि असल नै। बाइबलले भन्छ एउटै पनि असल छैन, तर प्रभुको वचन मात्रै असल छ र उहाँको करार मात्रै असल छ र उहाँको करारले चाहिँ हामी पछ्याउन सकौँ, उहाँको करारले चाहिँ हामी बिर्सिनु हुँदैन। जस्तो चाहिँ अवस्था आउँछ हाम्रो जीवनमा, समस्या आउँछ नि किन आउँदैन, रोग आउँछ नि किन आउँदैन, तर हामी पश्चाताप गरेर प्रार्थना गर्न सक्यौँ भने त्यहाँबाट हामीलाई चङ्गाई छुटकारा दिनुहुन्छ। जस्तै इजरायलले छुटकारा दिनुभयो, मिश्रीहरूले इस्राएल छुटकारा दिनुभयो नि, त्यही छुटकारा आज हामीलाई पठाउनुहुन्छ। जुन मिश्रीहरूलाई रोग पठाउनु भयो नि, त्यही रोग आज हामीलाई पठाउन सक्नुहुन्छ र पठाइ पनि राख्नु भएको छ। आज हामी धेरैजनाहरू निको नै भएका छैनौँ, कति हाम्रो आत्मिक रोगहरू छन्, शारीरिक रोगहरू छन्, वर्षौँ औषधि खाँदा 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 झन् अरू रोगहरू लागिरहेको कुराहरू छ, झन् आफ्नो शरीरको अङ्गहरू अझै भङ्ग भइरहेको कुराहरू छ। रेगुलर हामीले वर्षौँ हामी औषधि खानु राम्रो होइन नि, हाम्रो अङ्गलाई भङ्ग गर्दो रहेछ। किन मैले 2012 मा प्रभुलाई मैले सोधेँ, मसँग किन त 13 रोगहरू लाग्यो प्रभु येशू? मसँग सुरुमा त टाउको दुख्ने रोग थियो अनि खुट्टा पोल्ने रोग थियो होइन, त्यति मात्रै रोगको मैले औषधि खाँदा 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 लास्टमा 13 रोगहरू लाग्यो। अपरेसन दुईचोटि गर्नु पर्यो, फेरि अपरेसन कति गर्नुपर्ने थियो प्रभु? किन ब्लड क्यान्सर पनि फेरि झन् भयो। ब्लड क्यान्सर त झन् मैले साउदीमा सुनेको थिएँ, इन्डोनेसियाहरू फिलिपिनको मुखबाट सुनेको थिएँ कि त्यो चाहिँ बेविचार धेरै गरेर त्यो उयो के अरे ब्लड क्यान्सर हुन्छ। हाम्रो इन्डोनेसिया फिलिपिनहरू चाहिँ अफिसमा कति अल्झेर बसेको छ राधा, यति धेरै अफिसमा बसेको छ स्त्रीहरू, यता साउदी आउनु पाएको छैन। किन भने त उनीहरूलाई ब्लड क्यान्सर त्यहाँ टेस्ट गर्दा उनीहरूलाई ब्लड क्यान्सर देखियो अरे हैन। अब घर जानु पनि कमाउनु भने हिँडेको छ हैन, अनि अफिसमै त्यहाँ वर्षौँ त्यहाँ बसिरहेका छन्, अब साउदी आउनु पाएन क्यान्सर भएर। अनि कस्तो यो क्यान्सर त सबैलाई किन क्यान्सर लागेको त? 12 वर्ष 13 वर्षकोहरू पनि अरे 16 वर्ष बनाएर नागरिकता बनाएर त्यहाँ आएको अरे अफिसमा हैन। तर क्यान्सर हैन, ब्लड क्यान्सर, सबैले ब्लड क्यान्सर, पाठेघरको क्यान्सर, त्यस्तोहरू उहाँले मलाई भन्नुहुन्थ्यो क्या। अनि मैले भने किन यस्तो त त्यो 13 वर्ष 14 वर्षको बच्चा किन यस्तो भन्दाखेरि उनीहरूले चाहिँ त्यस्तो व्यभिचारको त्यो शारीरिक व्यभिचार धेरै गरेको कारणले गर्दाखेरि त्यस्तोमा उनीहरू चाहिँ धेरै त्यस्तो गरेको कारण त्यस्तो भएको हो भन्यो होइन। अनि पछि मलाई पनि ब्लड क्यान्सर भयो, अनि मलाई लाज पनि लाग्यो, कता कता मैले ब्लड क्यान्सर मलाई भएको छ भन्नु मलाई लाज पनि लाग्यो, अनि मलाई डर पनि लाग्यो। अनि मैले प्रार्थना गर्दै गएँ, मैले कसैलाई सोधिनँ पनि। अन्त साथीले मलाई 2002मा भनेको कुरा मैले 2012मा रियलाइज गरेँ मैले फेरि होइन, याद गरेँ मैले। अनि प्रभुलाई मैले भने, प्रभु त्यो साथी इन्डोनेसिया साथीले मलाई भनेको थियो ब्लड क्यान्सर चाहिँ व्यभिचार शारीरिक व्यभिचार यौन गर्दाखेरि चाहिँ धेरै त्यस्तो हुन्छ भनेर त्यो साथीले मलाई भनेको थियो कि मैले त्यो गरेर मैले यो भएको हो त भनेपछि प्रार्थना गर्दै जाँदाखेरि राति 12 बजी 11:45 बजी उठेर प्रार्थना गर्दै थिएँ। बिहान 2:45 बजीतिर प्रभु मसँग बोल्नुभयो कि छोरी तैँले शारीरिक व्यभिचार गरेको छैनस् र तैँले औषधि रेगुलर 17 वर्ष तैँले औषधि खाइस्, त्यो औषधिले गर्दा तेरो रगत के भयो, क्यान्सर भयो मलाई भन्नुभयो होइन। त्यहाँदेखि मेरो होस फर्क्यो। म हो हामी रोगी हुँदाखेरि हामीले वर्षौँ यसरी औषधि खाँदाखेरि त हाम्रो शरीरले हानि गर्दो रहेछ होइन। कुन कुन शरीरले हानि, कतिको आज किडनी ड्यामेज भयो अरे, फोक्सो ड्यामेज भयो अरे, कुनै के ड्यामेज भयो अरे, त्यो रेगुलर त्यो प्रेसरको, सुगरको, कुनै के को, थाइरोइडको, कुनै के को रेगुलर वर्षौँ वर्षौँ खाना खाए जस्तो, मासु भात खाए जस्तो औषधि खाएको कारणले गर्दाखेरि नै त्यो घटना भएको हो कि मलाई चाहिँ लाग्छ। किन मेरो जीवन त्यस्तो भयो नि त, मेरो जीवन भयो अर्को नहोला, तर मलाई चाहिँ लागेको कुरा त्यसरी है। र पछि मलाई प्रभुले भन्नुभयो तैँले यत्रो वर्ष चाहिँ तैँले तेरो औषधि हो नि त, अब भात खाए जस्तै खानुपर्ने, अब 1 घन्टा मलाई औषधि खानु लाग्थ्यो, दुईटा तिनवटा थर्मसमा तातो पानी राख्नुपर्ने थियो, 1 घन्टा 9 बजी सुरु गरेँ भने 10 बजी मात्रै औषधि खानु मेरो सिद्धिन्थ्यो। त्यति धेरै औषधि मैले 17 वर्ष खाँदाखेरि मेरो के भयो, ब्लड क्यान्सर भयो, मेरो आन्द्रामा अल्सर भयो, पाठेघरमा अल्सर भयो, हो कि होइन? केले गर्दा त औषधिले। तर पछि डाक्टरले पनि मलाई भन्नुभयो तपाईँले रेगुलर किन यसरी अल्सर भयो मेरो आन्द्रामा अनि मेरो पाठेघरमा डाक्टर, मैले भन्दाखेरि होइन मेरो श्रीमान पनि हुनुहुन्न, पाठेघरमा अल्सर हुनु हो भने, पाठेघरमा कुनै घाउ हुनु हो भने त के अनि त्यस्तै कुराले नै हुनुपर्ने हो, त्यो पनि त छैन डाक्टर। मैले भन्दाखेरि तपाईँले रेगुलर औषधि कति वर्ष खानुभएको भन्नुभयो उहाँले मलाई होइन, 17 वर्ष भयो हो। तपाईँले क्याप्सुल औषधिहरू झोलले भन्दा नि क्याप्सुल एकदमै झन् त्यो गएर टाँसिँदो रहेछ अरे, त्यो आज टाँस्यो भोलि टाँस्यो भोलि गएर बस्यो, त्यसो हुँदै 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 त्यसले चाहिँ के गर्दो रहेछ, खराब गर्दो रहेछ। डाक्टरले मलाई सेम भनेको है, घोपा केमको डाक्टरले, हो तपाईँले 17 वर्ष यस्तो यस्तो कुरा औषधि खानुभयो, त्यसले गर्दा त तपाईँको त क्याप्सुल पानी थोरै पिउनु भयो होला, कहिले चिसो पानीले पिउनु खानु भयो होला औषधि, कहिले तातो पानीले पिउनु भयो होला होइन, त्यतिखेर चाहिँ त्यो ट्याब्लेट चाहिँ त्यहाँ गएर बस्यो, अनि त्यसले गर्दाखेरि त्यो अल्सर भएको हो, घाउ बनेको। अल्सरमा के हुन्छ, क्यान्सर हुन्छ होइन।
तर जे होस् प्रभुलाई म धेरै धन्यवाद दिन्छु। जब प्रभु येशूलाई मैले विश्वास गरेँ, म रोएँ, रोई रोई प्रार्थना गरेँ, रोई रोई प्रार्थना गरेँ, प्रभुले मलाई सबै रोगबाट चङ्गाई गर्नुभयो। आमेन, होइन, चङ्गाई गर्नुभयो। किनकि हाम्रो चङ्गाईकर्ता आउनु परमेश्वर हुनुहुन्छ। उहाँले दिनरात आँसु बगाउन चाहनुहुन्छ, किनकि उहाँले पनि दिनरात आँसु बगाउनु भयो, रगत बगाउनु भयो, पसिना बगाउनु भयो नि पृथ्वीमा रहँदाखेरि येशूले पनि कहिल्यै पनि उहाँले आँसु नबगाएको अनि रगत नबगाएको जीवन बिताउनु भएन उहाँले। त्यसै त पिताको दाहिने हात हुनुभयो त। आज हामी पनि पसिना बगाउन सकौँ प्रभुमा परिश्रम गरेर, हामीले आँसु बगाउन सकौँ, हामीले रगत बगाउन सकौँ प्रभुमा भएर, अनि हाम्रो जीवन के हुनेछ? छुटकारा पाउनेछ। अनि हाम्रो जीवन के हुनेछ? अनन्त जीवनमा हामी प्रवेश हुनेछौँ। आमेन, हालेलुया, हालेलुया, जीसस क्राइस्ट। हिरा फाखारा बासङ। हामी एक सेकेन्ड प्रार्थना गरौँ। हालेलुया, जीसस क्राइस्ट। आजको दिनदेखि प्रभु येशू 21 दिनको बासमा 61 जना ग्रुपलाई तपाईँ वेदीमा अर्पण गर्छु प्रभु येशू। हामीलाई लिनुभएको छ हजुरले प्रभु। हाम्रो धेरै पापहरू छ प्रभु, क्षमा गर्नुहोस् हजुरले हामीलाई प्रभु। हजुरको वचनलाई हामीले करारलाई भङ्ग गरेका छौँ प्रभु येशू। मैले भङ्ग गरेको छु, परिवारले मैले भङ्ग गरेको छ प्रभु, छोराबुवाले भङ्ग गरेको छ प्रभु। क्षमा गरी बक्सेछ हजुरले भने बिन्ती अनुरोध छ प्रभु। हामी 21 दिन भोकै मात्रै बस्नु होइन मेरो अब्बा, म सुध्रिनुपर्छ, म परिवर्तन हुनुपर्छ, म हजुरको आज्ञालाई भङ्ग होइन पालना गर्नुपर्छ प्रभु। म गर्नेछु भन्ने घोषणा गर्छु। हालेलुया। हिरा बाबा साखाराता ईसा मारा मारा से हिरन थोरो खिरन दोरो खिरन दाला बासेरा बा हिखारा बाबा रा खारा बाबा संग। हे मेरो नासा येशू, हजुरको जीवित वचनलाई मैले राख्नेछु। जतिजना लाइफमा आउनुभयो आफ्नो छोरीहरू छोरा प्रभु, हरेकलाई तपाईँको आगोले भर्नुहोस्। तपाईँको आगो यसै गरी खनाउनुहोस् उनीहरूको शिरमा, आगो खनाउनुहोस् शिरमा, तपाईँको दाहिने हात शिरमा राख्नुहोस्, दाहिने हात शिरमा राख्नुहोस्, देब्रे हात छातीमा राख्नुहोस्। यीशुको नाउँमा, यीशुको नाउँमा आगो खनेको, आगोद्वारा, आगोद्वारा अभिलाषा भस्म र खरानी भएर गएको प्रभु येशू। हामी प्रार्थना गर्छौँ in the name of Jesus. रिन्दो खोपी ठे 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 ठा फा पा रा सिखिरे थ थ थ थ रि फा पा पा रा रि र ध ध रो रो धो धो रो धो रो सो रि ध र थ थ थ रा फा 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 रि सा रा खा रा हि र खरी रा बा बा रा सा सिखा रा रा बा रा बा रा बा रा बा रा सँग। प्रभु आजका उपवासमा आजको दिनको वचनले प्रभु येशू म लगायत सबैलाई छुटकारा मिलोस् प्रभु, चङ्गाई मिलोस् प्रभु, आशिष मिलोस् प्रभु। तपाईँको आज्ञामा हिँड्ने योग्यको तुलाउन चाहिँ बिन्ती अनुरोध छ प्रभु। धन्यवाद हजुरलाई प्रभु। यो हजुरको वचनको सेवालाई म यहीँ राख्नेछु। हजुर वचन बोल्दै लाँदा पढ्दै लाँदा प्रभु मैले गलत गरेको खण्डमा मलाई हजुरले मलाई क्षमा गरी बक्सेस प्रभु येशू। मैले बिन्ती प्रार्थना गर्नेछु प्रभु। धन्यवाद छ। बाँकी समय जीवन आत्मा प्राण शरीरलाई 21 दिनसम्मको अवधिभित्र तपाईँको महिमा गर्न सकौँ हामी। सपना दिनुहोस्, दर्शन दिनुहोस्, वचन दिनुहोस्, बोल्नुहोस् पवित्र आत्मा, हृदयमा बोल्नुहोस्, कानमा बोल्नुहोस्, आत्मीय आँखा खोलिदिनुहोस् प्रभु, आत्मिक हृदय खोलिदिनुहोस् प्रभु येशूमा प्रार्थना गर्नेछु। हजुरलाई देख्न पर्छ, भेट्न पर्छ, हजुरले के भन्दै हुनुहुन्छ, के गर्नु हुँदैन, के बोल्नु हुँदैन प्रभु, यी सबै कुरामा तपाईँले बताउनुहोस् पवित्र आत्मा। हामीलाई कायल गर्नुहोस् प्रभु, हामी कायल हुन सकौँ हजुरमा प्रभु येशू। हजुर वचन दिने बिन्ती गर्नेछु प्रभु। धन्यवाद छ। यो समयलाई म हजुरको चरणमा राख्दछु। अब सबै कुरा सारा संसार, विश्व देश, मण्डली, विश्व परिवारमा अब आशिषमय हुन सकौँ बिन्ती अनुरोध छ। जिउँदै सुके नाम, आमेन। हालेलुया, हालेलुया। परमप्रभुलाई एकदमै मन खोलेर धन्यवाद होस्। र जतिजना कति हामी आज मेसेन्जरमा अनि प्रार्थना गर्नु पाइएको छैन, अनि व्यक्तिगत पनि भिडियो कलमा प्रार्थना गर्नु कति भ्याइएको छैन। एक त यहाँ पानीको मौसम नभएर, एक त मेरो नाति हेर्नुपर्छ दिनभरि, अब बुहारी अफिसमा जान्छ, अनि नातिलाई बोकेर हिँड्नु पर्यो, घरि उठ खेल्नु पर्यो। यो फोन आफूले चलाएपछि जे आफूले गरिन्छ त्यही बच्चाले गर्छन् होइन। अनि फोन खोसेपछि ऊ खिचेर ऊ नाच्नु थाल्छ, ऊ गीत गाउन थाल्छ, अनि फोन कता कता फिलिङ गरेर पठाइदिन्छ है। त्यसले गर्दाखेरि अनि नातिको उठालो भएको कारणले गर्दाखेरि पनि र पानी मौसम पनि ठिकै छ। बिहान चाहिँ हामी यही समयमा हामी यसै वचनमा नै हामी भेला हुनेछौँ र यसरी नै हामी प्रार्थना गर्नेछौँ हुन्छ। अरू समय बेलुका अब मलाई 10 बजेपछि मात्रै मलाई फुर्सद हुन्छ, तर 10 बजेपछि पानी पर्न थाल्छ। अहिले बिहानसम्म पानी परिरहेको थियो आज पनि हो। अनि एकछिन पानी पर्छ, गाडाङ गुडुङ गर्छ, फेरि नेट हामीले बन्द गरिहाल्नुपर्छ। र समय त हामी जहिले पनि यसरी नै भेला हुन सकौँ यही लाइफमा। न हामी यहाँ सङ्गति हामी कति बिहान अघि 4 बजे फेरि हाम्रो सङ्गति छ, 6 बजेको सङ्गति आराधना सकियो, अब 9 बजे हुन्छ, फेरि 12को हुन्छ, फेरि 3को हुन्छ, फेरि 4:30को हुन्छ, फेरि बेलुका 8 बजे आराधना प्रार्थना भइ नै रहन्छ, यहाँ घनघोर यहाँ प्रार्थना भइ नै रहन्छ। तर हामी लाइभमा आउन चाहिँ सकेका छैनौँ। किन भन्दाखेरि त्यस्तै समस्या कारणले गर्दाखेरि होइन, पानी बत्तीको कारणले गर्दाखेरि, नेटको समस्या कारणले गर्दाखेरि, अब बाबु बोक्नुपर्छ दिनभरि, अब स्कुल अब बुहारी जान्छ, बेलुका 4 बजेपछि मात्रै आउँछ हो, 4 बजे आएपछि फेरि बेलुका सङ्गति गर्नु पर्यो, नास्ताहरू बनाउनु पर्यो, घरको काम भनौँ, बाहिर काम भनौँ, माथि घर हेर्नु जा भनौँ है। त्यसले गर्दा बिजी व्यस्त भएको कारणले गर्दाखेरि म भन्दैछु त, हिजो मैले एक गिलास पानी पनि खानु पाइनँ, 2 बजीतिर मात्रै एक गिलास पानी खाने मलाई समय एकछिन मिलेको थियो होइन। त्यति बिजी व्यस्त, काम त केही पनि छैन, यस्तो हेर्दा केही पनि काम छैन, तर एक सेकेन्ड पनि फुर्सद हुँदैन। प्रभुलाई धेरै धन्यवाद होस्, यो आगे जीवन प्रभुलाई हामी दिएका छौँ। र तीजना गुनासो नगर्नुहोस्, आमा लाइफमा आउनु भएन, आमासँगै हामी आराधना गर्न पायौँ, आमासँगै प्रार्थना गर्न पायौँ नभन्नुहोस् होइन। तपाईँहरू पनि हामी जस्तै घन्टै पछि आराधना गर्नुहोस्, घन्टै पछि प्रार्थना गर्नुहोस्। तपाईँहरू ड्युटी जानुहुन्छ, काम जब गर्नुहुन्छ जानुहोस्, त्यहाँ पनि तपाईँ परमेश्वरको महिमा गर्न सक्नुहुन्छ। टोयलेटमा छिर्नुहोस्, एक मिनट परमेश्वरलाई धन्यवाद, उफ्रेर उफ्रेर प्रभुलाई धन्यवाद दिनुहोस्। म त्यसरी गर्थेँ त, टोयलेटमा छिर्थेँ अनि उफ्री उफ्री प्रभुलाई धन्यवाद दिन्थेँ, प्रभु धन्यवाद, हालेलुया हालेलुया मात्रै 7 चोटि 14 चोटि भनेर बाहिर निस्किन्थेँ होइन। त्यसरी प्रभुले आशिष होइन त्यो गर्न सक्नुहुन्छ। तर काम छैन, हामी नेपालमा छौँ अथवा विदेशमा पनि घरमै बस्नुहुन्छ भने यसरी जति भ्याउनुहुन्छ प्रार्थना गर्नुहोस्, प्रभुको नजिक जानुहोस्, गीत भजन गाउँदै आराधना गर्दै होइन, पुरा उफ्री उफ्री बुरुक बुरुक उफ्री उफ्री परमेश्वरलाई धन्यवाद दिनु। हामी परमेश्वरको अनि महिमा गर्छौँ, हाम्रो जीवनमा छुटकारा हुने नै छ। आमेन। र हामी सबै ग्रुप मात्रै होइन, सारा विश्व मण्डली आशिषमय हुन सकेको हो। 21 दिन उपवासको यो हामी 10 दिनसम्म चाहिँ हामी केही आशिष बाँड्छौँ कि 21 दिनमै हामी सबै बाँड्नुहुन्छ आशिषहरू होइन। हामी यहाँ प्रार्थना गरौँ, प्रभुले हामीलाई के अगुवाई गर्नुहुन्छ त्यही नै हामी गर्नेछौँ। हुन्छ, सबैलाई फेरि पनि धेरैजना आउनुभयो लाइफमा, धेरै खुसी लागेर आयो र म पनि धेरै उत्साहित भएको छु तपाईँ प्रार्थनाद्वारा होइन। उत्तरहरू पनि आइरहेको छ, प्रभुलाई धन्यवाद होस् होइन। अब परमेश्वरको सदा सर्वदा हामी यसरी नै महिमा गर्न सकौँ। पृथ्वीमा आउँदा हाम्रो शरीर भेट नभए तापनि हामीले यसरी नेट दिनुभएको छ, फोनहरू दिनुभएको छ, प्रभुले यही सेवाको लागि दिनुभएको छ। यो ठिक ठाउँले हामीले चाहिँ सदुपयोग गरौँ। यो फोनलाई, यो समयलाई, यो नेटलाई चाहिँ हामीले ठिक तरिकाले उहाँको आज्ञा अनुसारले हामीले सदुपयोग गरौँ होइन। अनि बेठिक तरिकाले होइन, यो फोनलाई बेठिक तरिकाले सदुपयोग गऱ्यौँ भने, यो नेटलाई बेठिक तरिकाले सदुपयोग गऱ्यौँ भने हाम्रो जीवन त्यसै पनि श्राप पर्छ होइन। त्यो मान्छे श्रापित होस् भन्छ नि बाइबलले, हो श्रापित जीवन चाहिँ कदापि नहोस् हाम्रो जीवन र परिवारमा। आमेन। धेरैको विषयहरू छन् होइन, अन्य जातिहरू विश्वास गर्न सकुन् भनेर, अनि घरेलु के भन्छ अधुरो परिवारहरू होइन विश्वास गरोस् भनेर ब्याकस्लाइड भएकोहरू फर्कियोस् भन्ने हाम्रो प्रार्थना छ होइन। तर हामी आज्ञाकारी भयौँ भने परिवारमा उहाँले फर्काउनु हुनेछ। आमेन। हस् त सबैलाई फेरि पनि जय मसीह। परमप्रभुले प्रशस्त आशिष दिनुभएको होस्। फेरि पानी पर्न लागेछ, प्रभुलाई धन्यवाद होस् है। सबै कुरामा हामीलाई परमेश्वरले नै सहायता गर्नुभएको होस्। छोराको अझै पनि इन्डियामै छ, छोराको काम त्यहाँ भएको छैन, प्रभुले मिलाउनुहुन्छ भन्ने आशा छ। आमेन। हस् त सबैको हामीले विषयलाई हामी प्रार्थना गर्ने राखेका छौँ। अनि चिन्ता नगर्नुहोस्, ए आमालाई हामी भेट्न सकेनौँ भनेर हामी निरन्तर निरन्तर त्यो कापीमा हात यसरी हामी घुमाई घुमाई सही कि सही यसुको रगत हाल्दै हामी प्रार्थना गर्ने राखेका छौँ। आमेन। र सबैलाई त्यो उत्तर आएको होस्। हस् त फेरि पनि सधैँ सर्वदा परमेश्वरको आशिष रहनुहोस् परिवारमा। आमेन। जय मसीह।